मकवानपुरको हेटौँडा औद्योगिक क्षेत्रभित्र एउटा अन्टार्टिक बिस्किट फ्याक्ट्री छ। त्यहाँ लामो समयदेखि कार्यरत मजदुरहरूसँग एउटा श्रमसँग सम्बन्धित विवाद भयो। विवादको प्रक्रिया चल्दै गर्दा वार्ता पनि चलिरहेको थियो। वार्ताकै क्रममा व्यवस्थापनले 96 जना श्रमिकहरूलाई कामबाट, रोजगारीबाट हटाउने काम भयो। त्यसपछि त्यहाँ आन्दोलन चलिरहेको छ। मेरो यति मात्रै कुरा हो सम्मानित सभामुख महोदय, ती रोजगारबाट हटाएका श्रमिकहरूलाई व्यवस्थापनले अविलम्ब काममा फर्काउने वातावरण बनाओस्।
हेटौँडा औद्योगिक क्षेत्रमा रहेको एन्टार्क्टिक बिस्कुट उद्योगले 87 जना श्रमिकको करार नवीकरण नगरेपछि यसले आन्दोलनको रूप धारण गरेको छ। उद्योगको श्रमिकका अधिकार हनन गरी मनपरी गरेको भन्दै श्रमिकहरू चरणबद्ध आन्दोलनमा उत्रेका हुन्। गएको माघ 29 गतेबाट श्रम सम्झौता सकिएका श्रमिकहरूको सम्झौता थप गरिएको छैन। निजी उद्योग भए पनि उसको सामाजिक दायित्व हुने र श्रमिक वर्गको जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने गरी उद्योगले करार नवीकरण नगर्नु मानव अधिकार समेत आकर्षित हुने क्षेत्र भएकाले यसलाई गम्भीरताका साथ लिनुपर्ने श्रमिकहरूको माग छ।
उद्योगको व्यवस्थापकले गलत मनसाय राखेर मलाई निष्कासन गर्ने काम पनि गरेको छ। यसप्रति हामी आन्दोलनरत श्रमिकहरू विरोधमा उत्रिएका छौँ र उद्योग व्यवस्थापकले गरेको यो अनुचित श्रम अभ्यासको विरुद्ध हामी निरन्तर सङ्घर्षरत छौँ र यसै 7 गते हामी बृहत आन्दोलनको घोषणा पनि गर्न चाहन्छौँ।
आफ्ना मागहरू पूरा नभएसम्म चरणबद्ध किसिमले आन्दोलन गर्ने भन्दै आन्दोलनका कार्यक्रमहरू समेत घोषणा भइसकेका छन्।
आन्दोलन चाहिँ के कारणले भयो भन्दाखेरि यो उसमा व्यवस्थापक तर्फबाट चाहिँ अनुचित श्रम अभ्यास, जुन श्रम ऐनमा हुनुपर्ने जे जे लेखाएको छ त्योभन्दा गलत ठिक विपरीत उसले चाहिँ श्रम अनुचित अभ्यास गरेर चाहिँ विभिन्न थरीका मजदुरलाई चाहिँ होच्याउने, मजदुरलाई अलिकति डर त्रास देखाएर चाहिँ विभिन्न थरीका पत्र बाँड्न थाल्यो। त्यही भएर चाहिँ यो आन्दोलन चर्किएको हो।
श्रम ऐन विपरीत आन्दोलनको नेतृत्व गर्ने मजदुर नेतालाई अनावश्यक लालछना लगाई निष्कासन गर्नु अनुचित श्रम अभ्यास भएको निष्कर्ष निकाल्दै नेपाल ट्रेड युनियन महासंघ जिफन्टले उद्योग प्रशासनलाई गलत अभ्यास सच्याउन आग्रह गरेको छ। 5 वर्ष सेवा गरिसकेका मजदुरलाई गैरकानुनी सम्झौता गरेर उद्योग प्रशासनले नयाँ सम्झौताका नाममा परीक्षण अवधिमा निष्कासन गर्ने योजना बनाएको भन्दै जिफन्टले विरोध जनाएको जिफन्टका बागमती प्रदेश अध्यक्ष रामहरि नेपालले बताउँछन्।
प्रचलित श्रम ऐनले गरेको व्यवस्था बमोजिम उहाँहरूलाई नियमित प्रकृतिकै रोजगार सम्झौता गर्नुपर्छ भनेर हामीले कुरा राख्यौँ, निवेदन पनि गऱ्यौँ। तर त्यस सन्दर्भमा रोजगारदाताले चाहिँ छलफल गर्न तयार नभइसकेपछि।
यता उद्योग प्रशासन भने कोही कर्मचारीलाई पनि निष्कासन नगरेको दावी गर्छ। आन्दोलित कर्मचारीहरूलाई करार अवधि नवीकरण गर्ने प्रक्रियामा आएर काम सुचारू गर्न प्रशासनले आग्रह गरेको उनको भनाइ छ।
87 जना मध्ये 76 जनाले चाहिँ निवेदन प्रक्रिया दिनुभयो। उहाँहरू आफ्नो नियमित ड्युटी आफ्नो सिफ्टमा काम गरिरहनु भएको छ, उद्योगले केही अवरोध गरेको छैन। 11 जना साथीहरू प्रक्रिया नसकाएर भएर उद्योग बाहिर बस्नुभयो। उहाँहरू आज ड्युटी छिर्न चाहनुहुन्छ भने पनि उद्योगले प्रक्रिया सघाइदिएर अगाडि बढ्दाखेरि welcome छ। किनकि म पनि श्रमजीवी हो, तपाईँ हामी सबैजना श्रमजीवी हो, सबैलाई काम गर्नुपर्छ।
श्रमिकहरूको आन्दोलनमा समग्र उद्योग ट्रेड युनियन नेपाल जिल्ला समन्वय कमिटी मकवानपुर, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, क्यापेक नेपाल लगायतले पनि एकबद्धता जनाएका छन्। उद्योगमा हाल 450 जना कर्मचारी कार्यरत छन्। उद्योग प्रशासनका अनुसार 76 जना श्रमिकहरूले नवीकरण सम्झौता गरेर काम गर्दै आएको र बाँकी 11 जना भने काममै आएका छैनन्। उनीहरू ड्युटीमा फर्किए करार नवीकरण गरिदिने उद्योग व्यवस्थापक अर्यालले बताए। श्रमिकहरूले 87 जनालाई कामबाट निकालेको आरोप लगाए पनि हाल 11 जनाले मात्रै काम नगरेको उद्योग प्रशासनको दावी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।